नमस्कार, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको तयारी गरिरहनुभएका परीक्षार्थीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो हामीले लिएर आएका छौँ र यो भिडियो मावि तहका लागि रहेको छ। भिडियोमा नयाँ पाठ्यक्रम 2078 अनुसारका सम्पूर्ण विषयवस्तुहरू समेटी प्रश्न बनाइएको छ र तिनका उत्तरहरू पनि समेटिएको छ भने भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। भिडियो हेरिसकेपछि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियोमा केही सल्लाह सुझाव वा कमेन्ट भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुन पनि अनुरोध गर्दछु। सुरु गरौँ प्रश्नहरू। पहिलो छ, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? विकल्पहरू छन् हामीसँग लैङ्गिक समावेशिता, लैङ्गिक समता, लैङ्गिक असमानता, लैङ्गिक विभेद। र सही जवाफ हो लैङ्गिक समता। दोस्रो प्रश्न छ, विविधताको सम्मान र सम्बोधन बालमैत्री विद्यालय बालमैत्री शिक्षाको कुन पक्ष अन्तर्गत पर्दछ? विकल्पहरू छन् निर्देशक सिद्धान्त, आधारभूत तत्त्व, उद्देश्य, प्रक्रिया। र सही जवाब छ उद्देश्य। तेस्रो छ, राज्यले नागरिकहरूका बीच धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र र वैचारिक आस्था वा त्यस्तै अन्य कुनै आधारमा भेदभाव गरिने छैन। यो वाक्य नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? हामीसँग विकल्पहरू छन् स्वतन्त्रताको हक, सामाजिक न्यायको हक, समानताको हक र धर्म सम्बन्धी हक। र सही जवाब छ समानताको हक। द्वन्द्वले समाजलाई परिवर्तन गर्छ भन्ने ठहर कसको हो? BP Koirala, Karl Marx, Mao Zedong, Lenin. र सही जवाब लेनिन। प्रश्न नम्बर 5, शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलका मध्ये कुन होइन? विद्यार्थीलाई शारीरिक वा मानसिक यातना दिन नहुने, स्वीकृति नलिई आफू खटिएको ठाउँभन्दा बाहिर काम गर्न नहुने, आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार, सहानुभूति, धैर्य र सच्चरित्रतालाई प्रोत्साहन दिनुपर्ने र विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने। शिक्षकले पालना गर्नुपर्ने आचार संहिता तलको मध्ये कुन होइन भनेको छ र सही जवाब छ हाम्रो घ, विद्यालयमा वा बाहिर जहाँसुकै अनुशासनमा रहनुपर्ने। तलका मध्ये उत्प्रेरणाका तत्त्वहरूको क्रम कुन हो भनेको छ र क्रमैसँग हामीलाई चारवटा विकल्प दिइएको छ। व्यवहार, अपेक्षा, लक्ष्य र पृष्ठपोषण पहिलो विकल्प छ भने दोस्रो विकल्पमा अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण, त्यसै गरी तेस्रोमा लक्ष्य, अपेक्षा, व्यवहार र पृष्ठपोषण र चौथोमा अपेक्षा, व्यवहार, लक्ष्य र पृष्ठपोषण। र यी विकल्पहरूमध्येको सही जवाफ हो अपेक्षा, लक्ष्य, व्यवहार र पृष्ठपोषण अर्थात् ख नम्बर। शिक्षामा सामाजिक न्यायको प्रत्याभूति गर्न कुन प्रभावकारी हुँदैन भनेको छ। शिक्षामा निजीकरण, समावेशी शिक्षा, शिक्षामा समावेशीकरण, विशेष शिक्षा व्यवस्थापन। र सही जवाब रहेको छ शिक्षामा निजीकरण। शिक्षामा सामाजिक न्यायको प्रत्याभूति गर्न कुन प्रभावकारी हुँदैन भन्नेको सही जवाफ हो शिक्षामा निजीकरण। प्रश्न हेरौँ, शिक्षकले आफ्नो पेसाप्रति सम्मान र निष्ठाभाव राख्ने तथा उच्चतम नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक विश्वास आर्जन गर्ने क्षमता कुन हो भनेको छ। पेसागत आचार संहिता, पेसागत विकास, सिकाइ वातावरण, सिकाइ निरन्तरता अर्थात् निरन्तर सिकाइ। र सही जवाफ हो हाम्रो पेसागत आचार संहिता। विद्यालयलाई सिकाइ सङ्गठनको अवधारणाको मान्यता कहिलेदेखि प्रचलनमा ल्याइएको हो? सन् 1950 पछि, सन् 2000 पछि, सन् 1900 पछि, सन् 1990 पछि। र सही जवाफ हो सन् 1990 पछि। प्रश्न नम्बर 11, सम्बन्ध सिकाइ सिद्धान्त अर्थात् आरएस थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो? जनावरको अध्ययनमा आधारित सिकाइ सिद्धान्त, जनावरको सिकाइ प्रक्रियासँग मानिसहरूको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त, मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त, मानिसहरूको सिकाइका लागि प्रयोग गर्न मिल्ने सिकाइ सिद्धान्त। सही जवाब हो गको मानिसको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रियाबारे जानकारी व्याख्या नभएको सिद्धान्त। प्रश्न नम्बर 12, विद्यालय समुदायका लागि हो र समुदायको सहयोग विद्यालयका लागि हो, यो भनाइ कुन योजनाले अङ्गीकार गरेको छ अथवा थियो? विद्यालय सुधार योजना, विद्यालय क्षेत्र सुधार योजना, आधारभूत तथा प्राथमिक योजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना। यी विकल्पहरूमध्येको सही जवाब हो विद्यालय सुधार योजना। प्रश्न नम्बर 13, समाजमा लोकतन्त्र, समानता, स्वतन्त्रता कायम गरी सामाजिक न्याय प्रत्याभूति गर्ने सिद्धान्त तलको मध्ये कुन हो? समानताको सिद्धान्त, सहभागिताको सिद्धान्त, विकासको सिद्धान्त वा सामान्य सिद्धान्त? चार विकल्पहरूमध्येको सही जवाब हो विकासको सिद्धान्त। प्रश्न नम्बर 14, योजनाबद्ध ढङ्गले गाउँ स्तरमा शिक्षा विकासका लागि तयार गरिने गाउँ वा नगर शिक्षा योजना सामान्यतया कति अवधिका लागि बनाइन्छ? 3 वर्षे, 1 वर्षे, 5 वर्षे, अवधि तोकिएको हुँदैन। सही जवाफ हो 5 वर्षे। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2071 ले विद्यालयको शैक्षिक गुणस्तर अपेक्षित रूपमा कायम हुन नसक्नुमा सबैभन्दा बढी जिम्मेवार पक्ष केलाई तोकेको छ? सामाजिक तथा सांस्कृतिक पक्ष, शिक्षक विकास र व्यवस्थापन पक्ष, भौगोलिक विकटता र गरिबी, राजनैतिक र आर्थिक पक्ष। र सही जवाब हो शिक्षक विकास र व्यवस्थापन पक्ष। हरेक सार्वजनिक संस्था वा निकायले आफूले सञ्चालन गरेका हरेक गतिविधिहरूको बारेमा नागरिकहरूलाई सुसूचित गराउन सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था कुन कानुनमा गरेको छ? साथीहरू, भिडियोमा केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल बटन थिच्नुहोस् ताकि हामीले हालेका अन्य भिडियोहरू हाल्ने बित्तिकै तपाईँले प्राप्त गर्नुहोस्। साथै भिडियो सेयर गरी ज्ञान बाँड्न नभुल्नुहोला। र यस्तै अन्य भिडियो हेर्नुहुन्छ भने यसभन्दा अघिका भिडियोहरूको लिङ्क हामीले तल डिस्क्रिप्सनमा राखिदिएका छौँ। डिस्क्रिप्सनमा गएर लिङ्क क्लिक गरेर यहाँहरूले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। हरेक सार्वजनिक संस्था निकायले आफूले सञ्चालन गरेका हरेक गतिविधिहरूको बारेमा नागरिकहरूलाई सुसूचित गराउन सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था कुन कानुनमा गरेको छ? सूचनाको हक सम्बन्धी ऐन 2064 तथा नियमावली 2065, सुशासन सम्बन्धी ऐन 2064 तथा नियमावली 2065, स्थानीय सरकार सञ्चालन ऐन 2074, माथिका सबै। सही विकल्प हो माथिका सबै। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अभिलेखलाई सङ्कलन, भण्डारण, सुरक्षा दिनु, खोजेको बेलामा तुरुन्त पाउने गरी व्यवस्थापन गर्नु, निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, माथिका सबै। र सही जवाब हो माथिका सबै। दिगो विकास लक्ष्य चौथोले मुख्यतया आफ्नो ध्यान केमा केन्द्रित गरेको छ? समावेशी तथा समतामूलक गुणात्मक शिक्षा, जीवन पर्यन्त उपयोगी शिक्षा, शिक्षालाई मानव विकासको आधार बनाउने, शिक्षाको पहुँच योग्यता अनुसार हुने। क अ र आ मात्र, ख अ र इ मात्र, अ आ इ मात्र, घ सबै। के हो त यी विकल्पहरूमध्येको सही जवाब? यी विकल्पहरूमध्येको सही जवाब रहेको छ ग को अ आ र इ मात्र। दैनिक पाठ्ययोजनाको सही क्रम कुन हो भनेको छ? उद्देश्य, मूल्याङ्कन, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप। दोस्रोमा छ उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। तेस्रोमा छ शिक्षण क्रियाकलाप, मूल्याङ्कन, शैक्षिक सामग्री र उद्देश्य। चौथोमा छ उद्देश्य, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन। र सही जवाब हो उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। प्राचीन समयमा समालोचनात्मक चिन्तन अर्थात् सोचाइलाई शिक्षा प्राप्तिको प्रमुख विधिका रूपमा कसले लिएका थिए? अमेरिकी रकफेलर कमिसन, शिक्षाशास्त्री सुकरात, मनोवैज्ञानिक वाटसन, जोन डिवेल्सन। सही जवाब रहेको छ शिक्षाशास्त्री सुकरात। कक्षा अनुसार शिक्षक नभएका, विद्यार्थी न्यून भएका र शिक्षक सङ्ख्या समेत कम भएका विद्यालयहरूमा तलको मध्ये कुन शिक्षण व्यवस्था उपयोगी हुन सक्छ? विकल्पहरू छन् बहुकक्षा शिक्षण, कक्षा शिक्षण, भाषा शिक्षण, विषय शिक्षण। र सही जवाब हुन जान्छ बहुकक्षा शिक्षण। तल दिएको मध्ये कुन चाहिँ पाठ्यक्रम मूल्याङ्कनको आधार होइन भनेको छ? पाठ्यक्रम मूल्याङ्कनको आधार होइन। विद्यार्थी उपलब्धि स्तर, शिक्षकको कार्य सम्पादन स्तर, पठन पाठनमा उपयोग गरिएको समय, पाठ्यपुस्तकको स्तर। के हो त सही विकल्प? सही जवाब रहेको छ शिक्षकको कार्य सम्पादन स्तर।
पढाइरहेका ठाउँमा बाहिरको आवाज तथा ध्वनिले असर नपार्नुलाई कक्षा कोठाको कस्तो व्यवस्थापनभित्र राख्न सकिन्छ? भौतिक व्यवस्थापन, विद्यालयीय व्यवस्थापन, ध्वनि व्यवस्थापन, शिक्षण सिकाइ व्यवस्थापन। सही जवाफ भौतिक व्यवस्थापन रहेको छ। स्थानीय स्तरमा निर्माण गरिने स्थानीय विषयको पाठ्यक्रम र मातृभाषाको पाठ्यक्रम कहाँबाट कार्यान्वयनमा ल्याउन सकिन्छ? जिल्ला स्तरबाट कार्यान्वयनमा ल्याउन सकिन्छ, केन्द्रीय स्तरबाट, स्थानीय सहभागिताबाट, विद्यार्थी र शिक्षकको सहभागिताबाट। के हो त सही जवाफ? स्थानीय सहभागिताबाट कार्यान्वयनमा ल्याउन सकिन्छ। प्रश्न नम्बर 25, जसले सदस्यहरूलाई कुनै नियन्त्रण गर्दैन र सदस्यहरूको निर्णयलाई पूर्ण रूपमा स्वीकार गर्छ भने त्यस्तो कुन नेतृत्व हो? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, स्वच्छन्दतावादी नेतृत्व वा सङ्कटकालीन नेतृत्व? सही जवाफ रहेको छ स्वच्छन्दतावादी नेतृत्व। विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हुन्छ? स्थानीय पालिका, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति वा शिक्षक अभिभावक सङ्घ? सही जवाफ हो प्रधानाध्यापक। शाब्दिक अर्थमा शैक्षिक सुपरिवेक्षण भन्नाले के बुझिन्छ? शैक्षिक योजना तथा निर्देशन अनुरूप कार्य प्रगतिको निरीक्षण गरी आवश्यक सल्लाह, सुझाव र सहयोग पाउन, शिक्षकले तोकिए बमोजिमका कार्यहरू ठिक तरिकाले गरे नगरेको निरीक्षण गर्ने, शिक्षक कर्मचारीको व्यक्तिगत व्यवहारमा निगरानीपूर्ण दृष्टि पुर्याउन, शिक्षकहरूको शिक्षण दक्षता विकास गर्ने र कार्यक्षमतामा सुधार ल्याउन सहयोग पुर्याउन। र सही जवाफ हो शैक्षिक योजना र निर्देशन अनुरूप कार्य प्रगतिको निरीक्षण गरी आवश्यक सल्लाह, सुझाव र सहयोग पाउन। विद्यालयका हरेक गतिविधिमा अभिभावकहरूलाई संलग्न गराउनु विद्यालय सुशासनको कुन पक्ष हो? सामाजिक पक्ष, नैतिक पक्ष, व्यवस्थापकीय पक्ष वा सांस्कृतिक पक्ष? सही जवाफ हो व्यवस्थापकीय पक्ष। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस् भनेको छ। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल, परिचय र विभिन्न चारवटा विकल्पहरू पनि दिएका छन् र यी चार विकल्पहरूमध्येको सही विकल्प के हो त हेर्नुहोस् त। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल र परिचय क्रमैसँग मिलाउनु पर्ने हुन्छ र सही जवाफ हो क को 3 5 1 4 2 अर्थात् आगमन, परिचय, प्रस्तुतिकरण, छलफल र सुझाव। प्रश्न नम्बर 30, स्टेफन केमिसका अनुसार कार्यमूलक अनुसन्धानमा अपनाइने प्रक्रियाको चक्रीय क्रम कुन ठिक हो? प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन पहिलो, दोस्रो छ म्यान, अब्जर्भेसन, एक्ट, रिफ्लेक्सन, तेस्रो छ प्लान, एक्ट, रिफ्लेक्सन, अब्जर्भेसन र चौथोमा छ एक्ट, प्लान, अब्जर्भेसन, रिफ्लेक्सन। र सही जवाफ हो हाम्रो क को प्लान, एक्ट, अब्जर्भेसन, रिफ्लेक्सन। उपयुक्त विकल्प सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। विकल्प के हुन सक्छ? 4, 6, 2, 10, 11, 3, 20, 18, 4, 16 क्वेसन मार्क र 5 रहेको छ प्रश्न नम्बर 31 मा। र विकल्पहरू छन् 25, 19, 16, 18। यी विकल्पहरूमध्येको सही विकल्प के होला? अब यस्तो केसमा चाहिँ हामीले रो अथवा कलममा कुन फर्म्याटमा यो गइरहेको छ त्यो पत्ता लगाउनु पर्ने हुन्छ। त्यो पत्ता लगाइसकेपछि भने हामीले यसको जवाब सजिलै निकाल्न सक्दछौँ। त्यो सही जवाब रहेछ 18 र यो 18 कसरी आउँछ कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। 7/20लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 25, 35, 26, 18। 7/20लाई प्रतिशतमा लैजाँदा कति हुन्छ? 7/20 गुणन 100 गरिदिनुहोस्, सही जवाफ आउँछ 35। प्रश्न नम्बर 33 हेर्नुहोस्। विद्यालय तहको वर्तमान विद्यार्थी मूल्याङ्कन प्रणालीमा देखा परेका समस्याहरूको समाधान गर्ने उपाय तलका मध्ये कुन हो? क वैज्ञानिक मूल्याङ्कन प्रणाली लागू गर्नुपर्ने, पठन पाठनलाई उद्देश्यमुखी बनाइनुपर्ने, आन्तरिक मूल्याङ्कनको व्यवस्था गर्ने, माथिका सबै उपाय भनिएको छ। र सही जवाफ यसमा रहेको छ माथिका सबै उपाय। कक्षा कोठामा विद्यार्थीहरूको समूह विभाजन किन गरिन्छ? पढ्ने नपढ्ने विद्यार्थीको समूह छुट्याउन, विद्यार्थी विद्यार्थी बीच हुने झगडा कम गर्न, पठन पाठन प्रभावकारी बनाउन, एक आपसमा घुलमिल बढाई बसाई व्यवस्थापन प्रभावकारी बनाउन। चार विकल्पहरूमध्ये छन्। सही विकल्प हाम्रो रहेको छ एक आपसमा घुलमिल बढाई बसाई व्यवस्थापन प्रभावकारी बनाउन। अर्को प्रश्न हेर्नु, सिकाइ उपलब्धिको उपयुक्त सूचक कुन हो भनिएको छ। शैक्षणिक प्रक्रियामा संलग्न भई उच्च प्राप्ताङ्कसहित एक कक्षा तहबाट माथिल्लो कक्षा तहमा विद्यार्थीको उत्तीर्ण दर। दोस्रो छ शैक्षणिक प्रक्रियामा विद्यार्थी सहभागिता, प्रणालीमा निरन्तरता र विद्यार्थी उत्तीर्ण दर। तेस्रोमा शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीहरूले परीक्षामा हासिल गरेको प्राप्ताङ्क उत्तीर्ण दर र निजको व्यवहारको स्तर। र चौथो छ शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीहरूले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान, संज्ञानात्मक सिप र सक्षमताको स्तर। र सही जवाफ रहेको छ घ नम्बरको शैक्षणिक प्रक्रियामा संलग्न विद्यार्थीहरूले पाठ्यक्रम अनुसार हासिल गरेको ज्ञान, संज्ञानात्मक सिप र सक्षमताको स्तर। प्रश्न number 36, which of the following is a learning management system भनिएको छ। Microsoft Word, Microsoft Team, Adobe Acrobat र मुडल भनिएको छ। र यी चार विकल्पहरूमध्येको सही जवाफ हो मुडल। पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका माध्यमबाट विद्यार्थीहरूमा आवश्यक ज्ञान, सिप र धारणाहरू प्रदान गर्न अपेक्षित उद्देश्य परिपूर्तिका लागि गरिने पूर्व तयारी निम्नमध्ये कुन हो? दैनिक पाठ्य योजना, शैक्षणिक योजना, वार्षिक योजना, दैनिक कार्यतालिका। सही जवाफ छ शैक्षणिक योजना। तल दिएका भनाइ अध्ययन गरी सही जवाफ रोज्नुहोस् वा सही भनाइ रोज्नुहोस् भनेको छ। हार्वे र गोन 1993 को विचारमा बहुपक्षीय र मूल्यमा आधारित शिक्षा गुणस्तरीय शिक्षा हो। दोस्रो छ शिक्षाको गुणस्तर लगानी, प्रक्रिया, उत्पादन, उपलब्धि र प्रभावका प्रत्येक पक्षसँग सम्बन्धित हुन्छन्। तेस्रो छ गुणस्तर व्यवस्थापनको अवधारणा सन् 1950बाट विकास भएको हो। अब हामीसँग चारवटा विकल्पहरू छ, 1 2 सही 3 गलत, 1 सही 2 र 3 गलत, 1 गलत 2 र 3 सही, 1 र 2 गलत 3 सही। र हामीसँग भएका यी विकल्पहरूमध्येको सही जवाफ हो 1 र 2 सही भने 3 चाहिँ गलत। तथ्याङ्क शास्त्रमा तथ्याङ्कको अत्याधिक केन्द्रीयता, औसत अङ्क र उच्च बारम्बारताको प्रवृत्ति पत्ता लगाउन क्रमशः के के प्रयोग गरिन्छ भनिएको छ। कमा छ मध्यक, मध्यिका र बहुलक अर्थात् रित, खमा छ बहुलक अर्थात् रित, मध्यक र मध्यिका, गमा छ मध्यिका, मध्यक र बहुलक अर्थात् रित र घमा छ मध्यिका, बहुलक अर्थात् रित र मध्यक। प्रश्नले भनेको छ केन्द्रीयता, औसत अङ्क र उच्च बारम्बारताको प्रवृत्ति पत्ता लगाउन क्रमशः, क्रमशः भनेको हुनाले अर्डरमा हुनु पर्यो सही जवाफ। र यसको सही जवाफ हो ख नम्बरको बहुलक अर्थात् रित, मध्यक र मध्यिका। अर्थात् केन्द्रीयता पत्ता लगाउनको लागि बहुलक अर्थात् रित, त्यसै गरी औसत अङ्कको लागि मध्यक र उच्च बारम्बारताको प्रवृत्तिका लागि चाहिँ मध्यिका। कार्यमूलक अनुसन्धान एक्सन रिसर्च र मामला अध्ययन केस स्टडी के कारणले फरक छन्? मामला अध्ययनले समस्या समाधानको उपायहरू सुझाउँछ। मामला अध्ययन विशेषज्ञहरूबाट गरिन्छ। मामला अध्ययनमा कार्यमूलक अनुसन्धानभन्दा कम चरणहरू हुन्छन्। माथिका सबै। सही जवाफ मामला अध्ययनले समस्या समाधानका उपायहरू सुझाउँछ। स्टुडेन्ट ट्र्याकिङ गर्नका लागि कुन सफ्टवेयर प्रयोगमा छ? DMT software, IEMIS software, flash software र स्टुडेन्ट सफ्टवेयर। सही विकल्प हो ख को IEMIS software. एउटा अध्ययनकर्ताले जुन प्रक्रियाका माध्यमले आफ्ना समस्याहरूलाई वैज्ञानिक पद्धतिद्वारा आफ्नै निर्णयहरूलाई निर्देशन, संशोधन एवं मूल्याङ्कन गर्दछ र त्यसलाई व्यवहारमा ल्याउँदछ त्यसलाई कार्यमूलक अनुसन्धान भनिन्छ। यो भनाइ कसको हो? SM कोरी, कोल, वगडन तथा विकलेन र इलियट। यी चार विकल्पहरूमध्येको सही जवाफ हो इलियट। द्वन्द्व व्यवस्थापनका दृष्टिले कम महत्त्व दिने पक्ष कुन हो? द्वन्द्वरत पक्षका कुराहरू राम्ररी सुन्ने, द्वन्द्वरत पक्षहरूबीच वार्ता र समझदारीपूर्ण वातावरण तयार गर्ने, कमजोर पक्षलाई सहयोग गर्ने, नियमित रूपमा छलफल परामर्श गर्ने। र सही जवाफ हो कमजोर पक्षलाई सहयोग गर्ने। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कनका रूपमा विभाजन गर्ने शिक्षाविद को हुन्? स्टेप लेभिन, स्टेक, टायलर, स्काइभेन। सही जवाफ स्काइभेन रहेको छ। लेटर ग्रेडिङ प्रणालीको सुरुवात सर्वप्रथम कसले र कहाँबाट गरेका थिए? Doctor Frank Laubach, Harvard University, professor Dwight Allen, Athens State University, Professor Mark W Drum, Mount Holyoke College. र चौथो विकल्प छ doctor F.H. Coombs, LA University. र यसको सही जवाफ रहेको छ घ नम्बरको doctor F.H. Coombs, LA University. अर्को प्रश्न हेरौँ, मूल्याङ्कनको अर्थ के हो? विकल्पहरू छन् विद्यार्थीको प्रगति मापन गर्नु, विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु, शिक्षणको प्रभावकारिता पत्ता लगाउनु, विद्यार्थीको प्रगति विवरण तयार गर्नु। सही जवाफ भने विद्यार्थीको उपलब्धिको लेखाजोखा गर्नु रहेको छ। शिक्षण सिकाइको क्रममा कक्षा कोठाभित्र शिक्षकलाई शिक्षण गर्न तथा विद्यार्थीहरूलाई सिक्नका लागि उपयुक्त वातावरण सिर्जना गर्ने प्रक्रिया तलका मध्ये कुन हो? शैक्षिक सामग्रीको निर्माण तथा प्रयोग, अन्तर्क्रियात्मक शिक्षण व्यवस्था, कक्षा कोठा व्यवस्थापन, शिक्षण विधिको छनौट र प्रयोग। सही जवाफ हो कक्षा कोठा व्यवस्थापन। वस्तुगत प्रश्नहरू निर्माण गर्न कठिन, मूल्याङ्कन गर्न सजिलो, कण्ठ गर्ने बानीमा कमी ल्याउने र सीमित विषय क्षेत्र ढाक्ने हुन्छ। यो भनाइहरूबाट सही भनाइ छनौट गर्नुहोस् भनेको छ। कमा छ प्रश्न निर्माण गर्न कठिन र मूल्याङ्कन गर्न सजिलो हुने, खमा छ प्रश्न निर्माण गर्न कठिन र कण्ठ गर्ने बानीमा कमी ल्याउने, गमा छ मूल्याङ्कन गर्न सजिलो र सीमित विषय क्षेत्र ढाक्ने, घमा छ सीमित विषय क्षेत्र ढाक्ने र कण्ठ गर्ने बानीमा कमी ल्याउने। सही जवाफ हो क को प्रश्न निर्माण गर्न कठिन र मूल्याङ्कन गर्न सजिलो। यो चाहिँ वस्तुगत प्रश्नको विशेषता रहेको छ। चित्र निर्माण गर्ने, रङ भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ हुने विधि वा कार्य कुन हो? सृजनात्मक कार्य, समस्या समाधान विधि, परियोजना कार्य, निर्माणात्मक कार्य। सही जवाफ सृजनात्मक कार्य रहेको छ। अर्को प्रश्न हेर्नुहोस्, पाठ्यक्रम एउटा विज्ञान हो भनी पाठ्यक्रमलाई परिभाषित गर्ने विद्वान को हुन्? William Kilpatrick, Vernet Charters, Harold Rugg, Hollis Caswell. साथीहरू, यो 50 नम्बर अन्तिमको प्रश्नको जवाब चाहिँ यहाँहरूले कमेन्ट बक्समा लेख्नुहोस् त, कतिजनाले मिलाउनु हुने रहेछ। कम्तीमा अनुमान गरेर भए पनि लेख्नुहोला। याद भए, कण्ठ भए अथवा यहाँहरूलाई यस विषयमा ज्ञात भए, ज्ञान भए सही जवाब लेख्नुहोस्, अथवा कतिजनाले चाहिँ अनुमानका आधारमा पनि मिलाउनु हुने रहेछ, हेरौँ त कमेन्ट बक्समा। लेख्न चाहिँ नभुल्नुहोला। भिडियो कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, केही सल्लाह सुझाव भए कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भिडियोलाई सेयर गरी ज्ञान बाँड्न भने नभुल्नुहोला। हाम्रो युट्युब च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल बटन थिच्न नभुल्नुहोला। त्यसो गर्नुभयो भने हामीले भिडियो हाल्ने बित्तिकै यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्नुहुनेछ। यस्तै अन्य भिडियोहरू हेर्नका लागि तल कमेन्ट बक्समा लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। भिडियो पुरा हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। हवस् त, धन्यवाद।